नमस्ते सबैमा। आजको दिन शिवरात्रि हिन्दूहरूको महान पर्व, अत्यन्त पवित्र पर्व हो, जसमा भगवान शिव महादेवको पूजा आराधना गरिन्छ। यस दिनलाई शिव र शक्ति मिलन भएको दिन पनि भनिन्छ। शिवरात्रि, शिव भन्नाले कल्याण, चेतना, सत्य, रात्रि भन्नाले अन्धकार, अज्ञान। अज्ञानको अन्धकार ज्ञानको उज्यालोतर्फ जाने रात बुझिन्छ। यस दिन भगवान शिवले ताण्डव नृत्य गर्नुभयो, शिव पार्वतीको विवाह भयो, शिवलिङ्गको रूपमा प्रकट हुनुभयो। त्यसैले यो रात अत्यन्त शक्तिशाली आध्यात्मिक रात मानिन्छ। शिवरात्रिमा के गरिन्छ भन्ने कुराहरू तपाईहरुलाई थाहै छ। यस दिन भक्तजनहरूले शिव मन्दिरमा गएर पूजा, अभिषेक, बेलपत्र, दुध, पानी चढाइन्छ र ओम नमो शिवाय जप्छन् र यसरी मन शुद्ध गरेर शिवलाई सम्झन्छन्। शिवरात्रिको सन्देश। शिवरात्रिले हामीलाई सिकाउँछ क्रोध, लोभ, अहंकार जस्ता नकारात्मक छोड सत्य, शान्ति र करुणा अपनाऊ भनेर सिकाउनुहुन्छ। जुन यो शिवरात्रि जस्तै एक वर्षमा कतिवटा रात्रिहरू हुन्छ भन्ने कुराहरू पनि म तपाईहरुलाई छोटो जानकारी गराउन चाहन्छु। एक नम्बरमा महाशिवरात्रि भगवान शिवको चाहिँ पूजा गरिन्छ, आराधना गरिन्छ फाल्गुन महिनामा। दुई नम्बरमा कृष्ण जन्माष्टमी, भगवान कृष्णको चाहिँ हामी पूजापाठ गरिन्छ, भदौ महिनामा पर्छ। तीन नम्बरमा रह्यो कालरात्रि, देवी दुर्गा, दशैं नवरात्रिको सातौं दिनमा चाहिँ पर्छ यो सातौं रातमा। र रह्यो चार नम्बरमा महाकालरात्रि, देवी कालीको पूजा गरिन्छ हामी दीपावलीको अघिल्लो रातमै। र यो रातहरू किन विशेष छन्? यी चार रातलाई ऊर्जा अत्यन्त शक्तिशाली हुने रात पनि भनिन्छ। यस रात ध्यान गर्दा चाँडो फल पाइन्छ भनेर पनि भनिन्छ। मन्त्र जप धेरै प्रभावकारी हुन्छ, आत्मशुद्धि र मानसिक बल बढ्छ पनि भनिन्छ। किनकि शिवरात्रिमा शिव र शक्ति मिलन, ध्यान, योग र तपस्याको चरम शक्ति हुन्छ। त्यसैले यस रातलाई महाशिवरात्रि भनिएको हो। महाशिवरात्रिको दिनमा के के गर्नुपर्छ भन्ने कुराहरू, महाशिवरात्रि भनेको भगवान शिवलाई मन, वाणी र कर्मले शुद्ध भई स्मरण गर्ने दिन हो। यस दिन सानो पूजा गरे पनि ठुलो फल प्राप्त हुन्छ भन्ने भनाइरहेको छ। बिहान गर्ने काम, बिहान चाँडै उठ्ने, नुहाएर सफा लुगा लगाउने, घरको पूजा कोठा सफा गर्ने, शिवको फोटो वा शिवलिङ्ग बनाउने र सामग्रीहरू के के हुन् त भन्ने कुरा, पानी, दुध, बेलपत्र तीन पाते भए उत्तम, धूप, दीप, अक्षत, चामल यदि छ भने फलफुल पनि। शिव पूजा गर्ने तरिका, शिवको अगाडि बसेर अथवा फोटो अगाडि बसेर ओम नमः शिवाय या त 11 पल्ट या 21 पल्ट, सक्नुहुन्छ भने 108 पल्ट जप गर्ने भनेर भनिएको छ। धन्यवाद।